Guys, welcome back to my channel. तपाईँहरू स्वागत छ, सन्चै हुन्छ होला, म एकदम सन्चै छु। र गाइस अस्ति 4 दिन चाहिँ भ्लग हाल्न पाइनँ किनकि यता व्रतमा थियो होइन, भ्लग हालिदिउँ भनेको थिएँ तर यताउति गर्दा नभ्याइदो रहेछ नि, यता पूजामा बस्नु पऱ्यो, के के गर्दा भ्याइनँ, त्यही भएर हाल्दिनँ होइन। हिजोदेखि चाहिँ सबै सकियो। अनि यहाँ टक्कसँगले अहिले चाहिँ गेट छ होइन हाम्रो। अनि यहाँ लुगा सुकाउने बनाउन आँटेको हामी, अब कोही हिँड्दैन नि त यता, त्यही भएर लुगा सुकाउने बनाउन आँटेको। कुकरले खन्दैछ अहिले भर्खर म खन्दै थिएँ। त्यसपछि अब म यसो यताउति गर्छु, दिदीले लुगा धोइरहेको छ त्यहाँ, लुगा धुनु कम त छैन। एकछिनपछि म पनि सघाउँछु, चियापत्तीहरू पनि टिप्नु पर्ने। अब के के गर्छु दिनभरि, आजदेखि रेगुलर भ्लग आउँछ आजदेखि चाहिँ गाइस, हेरिदिनु होला।
मलाई आउँदैनन् शब्द भनौँ तिमीलाई के, मलाई आउँदैन गफ लाउनु तिमीलाई के, मलाई थाहा छैन कति कुरा सिकाइदेऊ न तिमी रिसाई बसेको देखि पागल भइसके। मलाई आउँदैन फकाउन तिमीलाई, मलाई आउन जादु मलाई आउँछन् केवल साधारण शब्द र माया गर्छु भन्न मिलाइन सधैँभरि।
सो गाइस हाम्रो लुगा सुकाउने चाहिँ बनाइसकेको छ, यहाँ देख्न सक्नुहुन्छ। यहाँ एउटा बाँस गाड्यो होइन, अनि अर्को यहाँ माथि उयसमा टोइलेटको यतापट्टि बाँधेर बनाइयो। अब यहाँ टक्कसँग लुगा सुकाउने भइगयो, लुगा सुकाइन्छ। अनि आमा त्यहाँ बसिरहनु भएको छ, देख्न सक्नुहुन्छ। अनि अब यस्तै छ, आज दिन लुगा धुने दिन चाहिँ फेरि घाम पनि लागेको छैन, देख्न सक्नुहुन्छ घाम छैन कतै, सबै होसी लागिरहेको छ। आजको नोक्सानी भनेको अलिकति हात काट्यो यहाँ मेरो, उल्टो चाहिँ हाल्नुपर्ने रहेछ नि त यस्तरी, यो टक्कै यो उँभो चाहिँ यस्तो उल्टो यस्तो हुने रहेछ। अनि यस्तै छ,
खिच्यो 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 नि।
खिचेन। अनि अहिले हामी यस्तै छौँ। अब एकछिन यताउति के के गर्नु छ। यहाँ मेरो एउटा फोनबाट चाहिँ हटस्पट छोडिरहेको छैन, यसमा चाहिँ मेरो आइडी छ, यो अर्को फोनबाट भ्लग बनाएर यसमा सारेर हाल्ने गर्छु म। मेरो कपाल अझै चिन्दै छैन है गाइज। अनि यस्तो हाम्रो बाबा आउँदै हुन्छ मुस्कुराउनु दिँदै, हाई गरिदिनु त आमा,
हाई।
नमस्ते भन्नु न।
नमस्ते।
अनि के छ तपाईँहरूको खबर भन्नु न।
तपाईँको खबर के छ? कसो?
ए गाइज जब हामी खाना खान आँटेको होइन, बत्ती गएछ अहिले भर्खर, त्यही भएर फोन चार्जबाट निकालेर ल्याएको मैले चाहिँ। अब खाना खान्छौँ, त्यसपछि भेट्छौँ। आमाले खाइसक्नुभयो। पानी आउला जस्तो दिन भइरहेको छ गाइस, किन आज लुगा धुनु कम त छैन। अब त्यो दिउँसो के के गर्छु त्यही देखाइदिन्छु है गाइस। अहिले चाहिँ हामी माने अघि बाहिर आमा हिँड्ने थियो नि त्यो जुन मैले देखाउँथेँ नि, त्यो बनाइयो होइन। अहिले चाहिँ भित्र खाजा साजा खाएर नुहाएर रेस्ट गरेको है। अब एकछिनपछि आमा र बाबा चियापत्ती टिप्नुभयो। अहिले त्यो देखाउन पाइनँ किनकि बाँसै बाँस थियो होइन, फोन स्ट्यान्ड पनि कहाँ राखौँ कहाँ राखौँ भयो, त्यही भएर देखाउन पाइनँ। अब फ्याक्ट्री जान्छु एकछिनपछि हामी, त्यो चाहिँ देखाइदिन्छु है त गाइस। तपाईँहरूलाई के के हुन्छ आजको दिनमा मजाले देखाइदिन्छु। हामीले यहाँ बाहिर चाहिँ बनाएको छौँ, त्यो पनि देखाइदिन्छु। फ्याक्ट्री आएको छौँ होइन, फ्याक्ट्रीमा भित्र मैले बिलसिल गरेर आइसकेँ। अनि यहाँ बाहिर फुकाएर छ, अन्जल चाहिँ उता स्कुटर कुदाउँदै गएको छ होइन। अब हामी जाइन्छ, अघि आउँदाको चाहिँ खिच्न पाइनँ, अब जाँदाको चाहिँ तपाईँहरूलाई म टाइम ल्याप्स देखाइदिन्छु है त, हेरिदिनु होला। स्ट्यान्ड चाहिँ ल्याउन बिर्सेछ हामीले। अब केही छैन गाइस, त यहाँ फ्याक्ट्री आएको थिएँ, बिल पनि छ, अहिले म देखाइदिन्छु तपाईँहरूलाई। सो गाइस हामी चाहिँ अहिले यहाँ पुलमा छौँ, साङ्गोबेसीको पुलमा होइन। अन्जल चाहिँ उँभो स्कुटर कुदाउँदै गएको छ, आउँछ होला हेर्नु है त तपाईँहरूले। सो गाइस अहिले आजको भ्लगमा त्यस्तो खासै देखाउन पाइनँ मैले, र पनि अब यहाँबाट उता के के हुन्छ अहिले बेलुकासम्मको गरेर बेलुका 9-10 बजीसम्म चाहिँ भ्लग अपलोड हुने गरी हो त्यस्तो खालके गरेर म गर्न खोज्छु तपाईँहरूको लागि। यहाँबाट उता चाहिँ रेगुलरै भ्लग हालिदिन खोज्छु, के हुन्छ हेरौँ है त गाइस। अब भाग्यले कतिको साथ दिन्छ होइन, अब भनेको वाइफाईले कतिको साथ दिन्छ, वाइफाईले। अनि अब के के गर्न गरिन्छ त्यति देखाउनु पऱ्यो। अब डेली एउटै कन्टेन्ट पनि त हाल्नु भएन नि त तपाईँहरूको लागि, त्यही भएर अब के के हुन्छ त्यति देखाउने प्रयास गर्छु म। सो गाइस अन्जल चाहिँ त्यहाँ आउँदै छैन, देख्न सक्नुहुन्छ तपाईँहरूले, मजाले कुदाउँदो रहेछ, कुदाउँछ, कुदाउनु थाहा थियो र पनि तपाईँहरूलाई पनि देखाइदिएको नि अन्जलले कुदाएको। अलिक माथितिर पुगेर आयो है, आउँदैछ यहाँ। यहाँ मान्छेहरू के के खोला खेलिरहेको छ, लुगा धोइरहेको छ। सो गाइस फेरि अन्जली एकचोटि आएर फेरि गएको थियो होइन, पुकारेर लिएर गएको थियो। खोइ दुईजना कहाँ गयो, पर्खिरहेको छु म चाहिँ पुलमा, आउँछ होला अब होइन, पर्खिरहेको छु, आउँछ होला।
निकै 15 मिनट जति भइसक्यो। कहाँ गयो गयो उकालो नयाँ बजारै पुग्यो जस्तो हरायो, कहाँ गयो गयो। अब यहाँ पर्खिन्छु, आएन भने अलिक माछामा जान्छु, आउँदै होला।
यो बर्खा ओर्ली आउँदा तिमी मेरो छाता, यो वर्णनै गर्न नसकिने।
सो गाइज हामी चाहिँ एउटा निमा बडाहरूको घर यता क्रस भइसकेको छौँ। अञ्जलीले ल्याइरहेको छ तिनजनालाई सल ल ल ल पराएर, एकदम मजा आइरहेको छ। पछि छ, उता परबाट अटो आएको म देखिसकेँ। किनकि म पारिपट्टि हेरिरहेको छु, मैले चस्मा लाग्छ नि त गाइज, त्यही भएर यो चस्मा कसको हो सम्पर्क गर्नु होला मलाई, म तपाईँहरूलाई प्रदान गरिदिनेछु। हामी चाहिँ एकचोटि घर पुगेर अनि फेरि अलिक मासतिरबाट आएको छौँ होइन, साँगो बेसी मासतिर घर पुगेर तलतिर खोला छेउमा पुगेर फेरि उभेको छौँ। अञ्जलीले कुदाइरहेको छ तिनजना, एकदम मजा आइरहेको छ। पछाडि बसेर भिडियो गर्न पाएको छु मैले, अघि यिनीहरूलाई गर्दैन भनेको गरिदिँदिनँ, भ्लग समात्नै आउँदैन भनेको फोन समात्नै, त्यही भएर अब हामी जाँदैछौँ आफ्नै फ्लोमा। तपाईँहरूलाई अहिले त घ्यार घ्यार साउन्ड पनि आएको छैन होला, किनकि भनेको हाम्रो स्पिड लिमिट 20 भन्दा ऊ गएको छैन। So guys this is the next day. अनि हिजो चाहिँ मैले त तपाईँहरूलाई अर्को त्यो भ्लगमा खासै केही देखाउन पाइनँ होइन, किनकि अब यताउति के के गर्यो के के गर्यो गर्दा गर्दै केही देखाउन पाइनँ। यताउति पनि त्यस्तो गरिरहेन मैले। अनि भ्लग बनाउन नै हल्का भ्याएको थिइनँ, टाइमै पुगेको थिएन। दिउँसो फोन चार्जमा हालेको थिएँ, यो बाँसहरू बाहिरको बाँसहरू फेर्दाखेरि बनाउन पाइनँ। अहिले चाहिँ बिहान उठेर चिया पकाएर खाँदैछु। होप तपाईँहरूलाई चाहिँ भ्लग मन पऱ्यो होला। लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। अर्को भ्लग छिटै नै आउनेछ भन्दै आजको लागि यहीँबाट बिदा हुन चाहन्छु। धन्यवाद।